नमस्कार, तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा तपाईलाई म आफ्नो शरीरमा तपाईले कुनै पनि आकारको कुनै पनि किसिमको ट्याटु कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा कुरा गर्छु। तपाईले मोबाइलको एपको सहायताले आफ्नो कुनै पनि फोटोमा भएको कुनै पनि शरीरको भागहरूमा तपाईले ट्याटु लगाएर तपाईले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा पोस्ट गर्न सक्नुहुन्छ ट्याटु साइजको फोटोलाई। यसलाई तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ ट्याटु मेकर भन्ने। तपाईले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले प्ले स्टोरमा गएर ट्याटु मेकर भन्ने एप तपाईले सर्च गर्नुभयो भने तपाईले यो किसिमको आइकन भएको इन्टरफेस भएको तपाईले एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु भने म यसलाई ओपन गर्न गइरहेको छु। ओपन गर्ने बित्तिकै यो किसिमको इन्टरफेस खुल्छ। तपाईले देख्नुभएको छ यहाँनिर विभिन्न किसिमको ट्याटुको अप्सनहरू छन्। तपाईले यहाँनिर देख्नुभएको छ यो अप्सन छ ट्याटुको आइडिया। तपाईले ट्याटु बनाउनुभन्दा अगाडि कुन किसिमको ट्याटु बनाउने, तपाईले कुन भागमा लगाउने, कसरी लगाउने भन्ने बारेमा तपाईले यहाँबाट आइडिया लिन सक्नुहुन्छ। यहाँनिर छ विभिन्न किसिमको ट्याटुहरूको आइडिया। तपाईले हातमा, पाखुरामा, घाँटीमा, गर्दनमा, तपाईले सबै ठाउँहरूमा ट्याटुहरू युज गर्न सक्नुहुन्छ। यही पाराले तपाईले सबभन्दा पहिले एउटा फोटो खिच्नुपर्ने हुन्छ, आफ्नो कुन भागमा तपाईले ट्याटु लगाउने त्यो भागलाई फोकस गरेर। यो सबै ट्याटु आइडिया तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो ट्याटु बनाउने ठाउँमा। यहाँ मैले तपाईलाई देखाइरहेको छु, यहाँनिर छ अर्को अप्सन ट्याटु भन्ने। तपाईले अब ट्याटु बनाउनको लागि सबैभन्दा पहिले ट्याटु भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ विभिन्न किसिमको ठाउँ। तपाईले देख्नुभएको छ शरीरको विभिन्न भागहरूको फोटोहरू रहेको छ। तपाईले ट्याटु बनाउनु आफ्नो फोटोमा लगाउनुभन्दा अगाडि तपाईले यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले कुन भागमा, शरीर कुन भागमा लाउनु हो, तपाईले छातीमा लाउने हो कि साइडमा लाउने हो कि तपाईले हातमा लाउने हो, तपाईले छान्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब ट्याटु प्रयोग गर्नको लागि तपाईले ग्यालरीबाट पनि फोटो ल्याउन सक्नुहुन्छ। आफ्नो खिचेको फोटो भने तपाईले क्यामेराबाट डाइरेक्ट पनि यहाँबाट यो क्यामेरा युज गरेर तपाईले खिच्न सक्नुहुन्छ। तपाईले क्यामेरा युज गरेर कुन ठाउँमा तपाईले गर्दनमा, हातमा त्यो ठाउँलाई फोकस गरेर तपाईले फोटो खिच्नुपर्ने हुन्छ। यहाँनिर मैले ग्यालरीमा एउटा फोटो लिएको छु, यसलाई ओपन गरौँ। ग्यालरीमा मैले एउटा फोटो लिएको छु, जुन फोटोलाई म तपाईलाई गरेर देखाउँदैछु। यसलाई ओपन गरौँ। ओपन गर्ने बित्तिकै यहाँनिर खुल्छ यो किसिमको अप्सन तपाईले देख्नु भएको छ। अब मैले शरीरको कुन भागमा ट्याटु लगाउने हो भनेर तपाईले यहाँबाट हामीले चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्नुहुन्छ विभिन्न किसिमको अप्सन क्लोज छ र यसलाई तपाईले दायाँ बायाँ घुमाउन सक्नुहुन्छ भने तपाईले यहाँनिर ओके गरेर यसलाई प्रोसेसमा लान सक्नुहुन्छ। हाम्रो यहाँनिर तपाईले देख्नुहुन्छ विभिन्न अप्सन खुलेको छ। यहाँनिर खुलेको छ विभिन्न किसिमको अप्सन। यहाँनिर छ ट्याटु भन्ने अप्सन, यहाँनिर छ ड्र भन्ने अप्सन, यहाँनिर छ फोटो भन्ने अप्सन, यहाँनिर छ टेक्स्ट भन्ने अप्सन र यहाँनिर छ इफेक्ट भन्ने अप्सन। तपाईले अब युज गर्न सक्नुहुन्छ ट्याटु भन्ने अप्सनलाई। तपाईले यदि टेक्स्ट पनि लगाउन चाहनुहुन्छ भने तपाईले टेक्स्ट पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर ट्याटु भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर विभिन्न किसिमको डिजाइन ट्याटुहरू तपाईले पाउन सक्नुहुन्छ। तपाईलाई कुन किसिमको चाहियो तपाईले यहाँनिर हरेक किसिमको ट्याटुहरू तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले कुनै पनि किसिमको आफूलाई मनपर्ने खालको फ्लावरको हरेक किसिमको ट्याटुहरू तपाईले यहाँबाट लिन सक्नुहुन्छ। यहाँनिर धेरै किसिमको ट्याटुहरू छन्। मैले एक्जामको लागि फर्स्टकै लिएको छु, जस्तै एक्जामको लागि यो ड्र्यागनको लियौँ। यसलाई मैले यहाँनिर ड्र्याग एन्ड ड्रप गरेर यो व्यक्तिको छातीमा मैले लाउन चाहन्छु। यसरी ट्याटु लगाउन सकिन्छ र तपाईले यहाँनिरबाट विभिन्न कलरहरू चुज गर्न सक्नुहुन्छ। ब्ल्याक बाहेक अरू कलरहरू पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। रेडमा, ग्रिनमा, येल्लोमा हरेक किसिमको कलर तपाईले प्रयोग गर्नुहुन्छ। तपाईले यसको ओपासिटी पनि कम बेसी गराउन सक्नुहुन्छ। यहाँबाट तपाईले यहाँनिर कलरहरू विभिन्न युज गर्न सक्नुहुन्छ। मैले यसलाई यो ट्याटु ब्ल्याक पनि राम्रो देख्नु भएको कारण मैले ब्ल्याकै छोडिदिएको छु। यहाँ तपाईले देख्नुहुन्छ ट्याटु हाम्रो तयार भएको छ। तपाईले अब यसरी फोटोलाई आफ्नो फोटोमा ट्याटु लगाएर तपाईले पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर फेरि तपाईले अर्को पनि ट्याटु लगाउन चाहनुहुन्छ भने फेरि ट्याटु भन्ने अप्सन तपाईले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेर तपाईले यहाँ अर्को ट्याटु पनि ल्याउन सक्नुहुन्छ। मानौ तपाईले पाखुरामा पनि ट्याटु लगाउनु हो भने एक अप्सन लिएर तपाईले यसलाई लगाउन सक्नुहुन्छ। यसलाई तपाईले सानो ठुलो बनाउन सक्नुहुन्छ। यसलाई तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी तपाईले कुनै पनि किसिमको ट्याटु युज गर्न सक्नुहुन्छ आफ्नो शरीरमा। तपाईले यस्तो फोटोहरू बनाएर तपाईले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा सेयर गर्न सक्नुहुन्छ। साथीहरूबाट तपाईले धेरै लाइक प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर छ तपाईले अब कम्प्लिट डिजाइन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर छ तपाईले सेभ भन्ने अप्सन। तपाईले सेभ भन्ने अप्सनमा क्लिक गरेर यसलाई आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। मैले ग्यालरीमा सेभ गरेको छु। र तपाईले यसलाई यहाँनिर अब देख्नु भएको छ, तपाईले फेसबुकमा वाट्सएपमा, ट्विटरमा, इन्स्टाग्राम र तपाईले अरू पनि ठाउँहरूमा यहाँ तपाईले सेयर गर्न सक्नुहुन्छ यो तपाईको फोटोलाई। तपाईलाई भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईले हाम्रो च्यानलको भिडियोलाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद। जय नेपाल।